भारतको कलर्स टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो झलक दिखलाजाको फाइनल सम्पन्न भएको छ। सो फाइनलबाट नेपाली चेली तेरिया मगरले 30 लाख नगदसहित उपाधि जितिन्। तेरियाले उपाधि जितेको खबर अनलाइन खबरले प्रकाशन गरेको थियो। नायक सलमान खानले विजेता घोषणा गरेका थिए। फाइनलमा 14 वर्षकी तेरियाले साहानु महेश्वरी र एक अर्का प्रतिस्पर्धीलाई उछिन्दै उपाधि जितेकी हुन्। उनले यस अगाडि पनि डान्स इन्डिया डान्सको उपाधि जितिसकेकी थिइन्। फाइनलमा नायक ऋत्विक रोशन पनि पुगेका थिए। उपाधि जितेपछि तेरियाले आफूलाई बलिउडमा प्रवेश गर्ने चाहना भएको बताइन्। उनले नायिका सोनाक्षी सिन्हासँग काम गर्ने चाहना राखिन्। फाइनलमा पुगेका नायक ऋत्विक रोसनले तेरियालाई आफूसँग चलचित्रमा काम गर्ने अफर दिएका छन्। अब ऋत्विकको यो अफरले काम गर्छ या गर्दैन त्यो भोलिका दिनमा थाहा हुनेछ। तेरियाले फाइनल जितेपछि मिडियासँग भनिन्, मलाई थाहा छैन कि यो सो जितेपछि म के गर्नेछु, तर मलाई बलिउडमा प्रवेश गर्ने मन छ। बलिउडलाई टिभीमै हेरेर म ठुली भएकी हुँ। मलाई मौका मिल्यो भने म बलिउडमा प्रवेश गर्न चाहन्छु। यो सोको बीचबाटै तेरिया आउट भएकी थिइन्, तर उनलाई वाइल्ड कार्ड इन्ट्रीको माध्यमबाट फेरि अवसर मिलेको थियो। उनी तेरियाले विश्वमाझ रहेका नेपालीको अनुहारमा खुसी छर्दै चर्चित रियालिटी सो जित्न पुगेकी थिइन्।